देवताको रूपमा मान, आचार्यलाई देवताको रूपमा मान, अतिथिलाई देवताको रूपमा मान भनिसकेपछि अनि गुरु भन्नुहुन्छ, यानि अनवद्यानि कर्माणि तानि त्वया सेवितव्यानि। जो राम्रा कर्म छन्, यो संसारमा दुई प्रकारका कर्म हुन्छन्, एउटा राम्रो कर्म हुन्छ, एउटा नराम्रो कर्म हुन्छ। किनभने कोही पनि व्यक्ति कर्म नगरिकन रहन सक्दैन। आँखा झिम्काउनु पनि कर्म हो, सास फेर्नु पनि कर्म हो, यताउति चल्नु पनि कर्म हो। त्यसकारणले गीतामा भनिएको छ, नै कश्चित् क्षणमपि जातु तिष्ठत्य कर्मकृत। कर्म नगरिकन यो संसारमा कोही पनि व्यक्ति रहन सक्दैन। तर कुन कर्म मैले गर्ने हो, कुन कर्म मैले नगर्ने हो, यो कुरा बुझ्न बडा कठिन छ। त्यसकारणले गीतामा भनिएको छ, गहना कर्मणो गति। कर्मको गति चाहिँ के छ त? गहन छ। त्यसकारणले आचार्यले भन्छन्, यानि अनवद्यानि कर्माणि तानि त्वया सेवितव्यानि। जो निन्दित कर्म छैनन्, जुन कर्म गर्दाखेरि तपाईलाई तपाईका अभिभावकले अथवा समाजले अथवा गुरुले धिक्कार्दैनन्, ती कर्म तपाईहरूले गर्नुपर्छ। अनि गुरु भन्नुहुन्छ, गुरु भनेर गुरुका सबै चाहिँ कर्म तिमीले चाहिँ अवलम्बन गर्ने पनि होइन। यानि अस्माकं सुचरितानि तानि त्वया उपासतव्यानि। जुन मेरा सुकर्म छन्, राम्रा कर्म छन्, किनभने म मनुष्य हुँ, मनुष्य भइसकेपछि मबाट पनि गल्ती हुन सक्छ। त्यसकारणले मेरा गुरुले यो गल्ती गरे भनेर त्यो गल्तीमा तिमी हिँड्ने चाहिँ तिमीलाई चाहिँ आज्ञा छैन। यानि अस्माकं सुचरितानि, मेरा जो राम्रा कर्म छन् त्यही कर्म मात्र तिमीले गर्ने हो भनेर वेदले भन्छ।